प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको अपराध सफाया गर्ने र आरोपीहरूलाई कानुनी कठघरामा उभ्याउने अभियान जबरजस्त देखिएको छ। शपथ खाएको भोलिपल्टैदेखि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेदेखि सुरु भएको यो सिलसिला झनै तीव्र भएको छ। पक्राउ परेका मध्ये अहिलेसम्मका सबैभन्दा शीर्ष यी नामहरू बाहेक अन्य उच्च पदस्थहरू ठगी र सम्पत्ति शुद्धिकरणको अभियोगमा अन्य व्यवसायीदेखि विभिन्न आरोपमा मुछिएकाहरू धमाधम पक्राउ पर्ने क्रम जारी छ। यसैबीच वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाएर युरोपका विभिन्न देश पठाइदिने भन्दै लाखौं रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। रकम असुलेर सम्पर्कविहीन भएका उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा सबैभन्दा बढी रकम ठगी गर्ने 52 वर्षीय कर्णबहादुर राउत रहेका छन्। सल्यानको कालीमाटी गाउँपालिका 7 घर भई हाल बुटवल उपमहानगरपालिका 2 बस्ने राउतले फिनल्यान्ड पठाइदिने भन्दै 11 जना पीडितबाट 57 लाख रुपैयाँ असुलेका थिए। त्यसैगरी फिनल्यान्डकै प्रलोभन देखाएर नवलपरासी पूर्वको कावासोती नगरपालिका 3 की 39 वर्षीय राधिका पाठक पौडेलले दुईजनाबाट 4,20,000 रुपैयाँ ठगी गरेकी छन्। यस्तै माल्टा पठाइदिने भन्दै एकजनाबाट 4,50,000 रुपैयाँ ठग्ने तनहुको भानु नगरपालिका 12 घर भई हाल काठमाडौँको नागार्जुन नगरपालिका 9 बस्ने 42 वर्षीय आनन्द थापा पक्राउ परेका छन्। उता सर्बिया पठाउने नाममा दुईजनाबाट 8 लाख रुपैयाँ असुलेर फरार भएका मोरङको सुन्दर हरैचा नगरपालिका 3 घर भई काठमाडौँ 31 बस्ने 47 वर्षीय तिलक परियारलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पीडितहरूले दिएको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले उनीहरूको खोजी गरेको थियो। प्रहरीले राउतलाई काठमाडौँ महानगरपालिका 11 र राधिकालाई वडा नम्बर 12, आनन्दलाई वडा नम्बर 26 र तिलकलाई वडा नम्बर 29बाट नियन्त्रणमा लिएको बताएको छ। पक्राउ परेका चारैजनालाई थप अनुसन्धान तथा कानुनी कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ भने यता प्रहरीले देशभरका विभिन्न स्थानबाट अवैध लागु औषध सहित 13 जनालाई पक्राउ गरेको छ। काठमाडौँ, मोरङ, झापा, बाँके र कैलालीबाट उनीहरू पक्राउ परेका हुन्। मोरङको उर्लाबारी नगरपालिका 3 थापा चोकबाट प्रहरीले दुईजनालाई हजारौं ट्याब्लेट लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा पथरी शनिश्चरे नगरपालिका 4 का 43 वर्षीय योगेन्द्र तुङहाङ र 44 वर्षीय कमल दाहाल रहेका छन्। इलाका प्रहरी कार्यालय उर्लाबारीको टोलीले उनीहरूको कोठाबाट 9570 ट्याब्लेट ट्रामाडोल, 2520 ट्याब्लेट स्प्यासेन र 585 ट्याब्लेट नाइट्राजेपाम, त्यसैगरी 350 ट्याब्लेट प्रोमेथाजाइन बरामद गरेको छ भने साथसाथै 7 ग्राम 890 मिलिग्राम ब्राउन सुगर, 2 किलो 230 ग्राम गाँजा र एउटा डिजिटल तराजु समेत फेला पारेको छ। त्यसैगरी बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजीबाट 141 ग्राम 790 मिलिग्राम ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँके र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय बाँकेको संयुक्त टोलीले नेपालगञ्ज 18 का 21 वर्षीय सुमेर शेष सहित 4 जनालाई शुक्रबार राति नियन्त्रणमा लिएको हो। बाँकेकै नेपालगञ्ज 15 जमुनाहाबाट 1 ग्राम 750 मिलिग्राम ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। भे 4 प 9256 नम्बरको मोटरसाइकलमा सवार जानकी गाउँपालिका 6 का 32 वर्षीय सन्तराम चौहान र डुडुवा गाउँपालिका 4 का 30 वर्षीय भोला लोनियालाई इलाका प्रहरी कार्यालय जमुनाहाको टोलीले पक्राउ गरेको हो। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 नैकापबाट 26 वर्षीय सम्राट केसी 1586 ट्याब्लेट ट्रामाडोल सहित पक्राउ परेका छन्। प्रहरी वृत्त थानकोट र प्रहरी प्रभाग बलम्बुको टोलीले उनलाई शुक्रबार दिउँसो नियन्त्रणमा लिएको हो। उता झापाको भद्रपुर नगरपालिका 3 आँपगाछीबाट भारत हुँदै नेपालतर्फ पैदल आउँदै गरेका दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भद्रपुर 4 का 32 वर्षीय मनराज राई र 19 वर्षीय खगेन्द्र गौतमको साथबाट वडा प्रहरी कार्यालय भद्रपुरको टोलीले 2 ग्राम 410 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। यस्तै कैलालीको टिकापुर नगरपालिका 8 अनुरुवाबाट 780 मिलिग्राम खैरो हेरोइन सहित दुई युवा पक्राउ परेका छन्। प्रहरी चौकी कालाकुण्डाको टोलीले सोही स्थानका 19 वर्षीय रोहन विक्क र 20 वर्षीय उत्तम साउदलाई शुक्रबार राति नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबै 13 जनामाथि सम्बन्धित प्रहरी कार्यालय।
हरूबाट थप अनुसन्धान भइरहेको छ। यस्तै ट्राफिक प्रहरीले पनि ट्राफिक नियम लागूमा कडाई गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँमा ट्राफिक लाइटको पालना नगर्नेहरूलाई धमाधम समातेर कारबाही सुरु गरेको हो। शनिबार बबरमहलमा रहेका दुईवटा ट्राफिक लाइटको पालना नगरी हिँडेका सवारीहरूलाई ट्राफिक प्रहरीले बिजुली बजारमा समातेर कारबाही गरेको हो। ट्राफिक नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढ्ने गरेको छ। रातो बत्ती बल्दा नरोकिकन सवारी साधन चलाउनेहरू ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका हुन्। यसलाई सर्वसाधारणले भने कहिले ट्राफिक प्रहरीले दुःख दिने नियत राखेको भन्दै असन्तुष्टि जनाएका छन् भने केहीले चाहिँ प्रशंसा पनि गरेका छन्। ट्राफिक नियमको सबैले पालना गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। यस्तै मदिरा पिएर सडकमा सवारी साधन हुइक्याइरहेका 9 जना चालकहरू पनि कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले शनिबार बिहान विभिन्न स्थानमा गरेको आकस्मिक परीक्षणका क्रममा उनीहरू पक्राउ परेका हुन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीका अनुसार सार्वजनिक यातायातका सवारी साधनका चालक पक्राउ परेका हुन्। हामीले आज बिहान उपत्यकाका विभिन्न स्थानमा विशेष अभियान अन्तर्गत सरप्राइज चेकिङ गरेका थियौं। सार्वजनिक यातायातका साधनमा 9 जना चालकलाई मादक पदार्थ सेवन गरेर सवारी हाँकेको अभियोगमा नियन्त्रणमा लिएका छौं, उनले भनेका छन्। यसअघि गएराती काठमाडौँको विभिन्न स्थानबाट प्रहरीले गुण्डागर्दी, लुटपाट, यात्रुलाई हैरान पार्नेदेखि लिएर विभिन्न अपराधमा संलग्न रहेका 195 जनालाई पक्राउ गरिसकेको छ।